मिलन भाइ मसलामा हुनुहुन्छ, मसला फिट्नेमा। भाइ एकचोटि फिटेर देखाइदियो त भयो।
कला देखाइदिन्छ।
ए, के गर्छौ? ए, के गर्छौ? सही फिट्छ भाइले फेरि। भाइको फिटाइ चाहिँ खतरा छ। यही हो विदेशमा गर्नुपर्ने यही हो। यति जानेपछि पास पास।
इन्टरभ्यू सिन्टरभ्यू परेन।
साउदी कतारको भिसा लाग्यो।
लागिसक्यो।
लाग्यो। यति भएपछि महिनाको 30,000 कहीँ नगइकन पासै। ल, यदि यो भिडियो मेन पावरले हेर्दैछ भने ल यहाँ दुईवटा केटाहरू रेडी छन् है। ओके भइसक्यो। यही भिडियो हेरेर चाहिँ गाल सन्किँदा हुन्छ। पछि दुईजना केटाहरू रेडी छन्। मेन पावरले यो भिडियो एजेन्टहरूले हेर्दैछ भने हाम्रो चाहिँ यहाँ दुईजना भाइहरू रेडी छ। यही भिडियो हेरेर हुन्छ। मसला यत्तिका फिट्छ केटाहरूले। ल। अनि त्यहाँदेखि चाहिँ भनेको हाम्रो फेरि ढलाई पार्टीहरूलाई चाहिँ हाम्रो फेरि यता यस्तो पनि पाक्दैछ है। फेरि काम गरेपछि त खानै पऱ्यो। यता पनि छ, ढलाई हुँदैछ यता। ल, यता हाम्रो भाउजूले पकाउँदै हुन्छ। यस्तै छ है, यस्तै छ गाइज फेरि। हेलो गाइज, ल गुड मर्निङ, welcome, सेवारो, नमस्ते गाइज। आज चाहिँ फेरि नयाँ भ्लगमा होइन, आज चाहिँ हाम्रो फेरि नयाँ भनेको चाहिँ आज हाम्रो सानो यहाँनिर ढलाई कार्यक्रम सुरु हुँदैछ। त्यसैको आज चाहिँ यहाँनिर रेडी हुँदैछ ढलाई हुनलाई। यता हाम्रो टिमहरू चाहिँ यता हुनुहुन्छ। ल, आज चाहिँ यही ढलाई गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर एउटा कोठा निकालेर यता बरन्डा बनाएको छौँ। यसैको ढलाई हो आज चाहिँ हामी गर्न आँटेको। अब यहाँनिर मसला हाम्रो रेडी हुँदैछ। मसला रेडी भइसकेपछि चाहिँ हामी एकदम ढलाइको लागि तयार छौँ। तयारी होइन? ल, यता सब तयारी हुँदैछ। उता काकाले पानी हालिदिँदै हुन्छ। आजको मेन हेड मिस्त्री हाम्रो काका, सेकेन्ड यता हाम्रो मिलन भाइ सेकेन्ड, अनि हामी चाहिँ यता हेल्परहरू है, हाम्रो कुमार सर, अनि म, अनि हाम्रो सञ्जय लिम्बू भाइ कहाँ गयो सञ्जय भाइ। अनि हामीले चाहिँ गर्ने आज यहाँ हो, यो कोठामा। यो कोठा एउटा हो, यहाँ ढलाई गर्ने र बाँकी यता बाहिर गर्छौँ हामी आज। ल, रेडी होइन त गाइज? ल, अब हेर्दै जाउँ गाइज। ल, एकछिनमा अब ढलाई सुरु भएपछि। हाम्रो काकाले चाहिँ अब सुरुवात गरिसक्नुभयो यहाँनिर चाहिँ। यसरी अब सुरुमा चाहिँ खोक्को सिमेन्ट छर्केर चाहिँ अब हाम्रो ढलाई सुरु हुन्छ होइन काका? अब यसरी अब सुरु भयो। यसरी चाहिँ खोक्को मसला चाहिँ एकदम यहाँ छर्केर चाहिँ सुरुमा अनि चाहिँ सुरु हुन्छ हाम्रो। अनि त्यहाँदेखि चाहिँ दनदनादन जान्छ हाम्रो ढलाई। एकदम मसला फटाफट भाइहरूले बोक्छ। त्यहाँदेखि चाहिँ अनि यो कोठा सुरुमा काकाले छरिसक्नु आँट्नुभयो यता। त्यो ब्रेन केही हुँदैन। ल, सुरु भइसक्यो है हाम्रो चाहिँ। सुरुवात गरिसक्यो केटाहरूले। ल, धमाधम, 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 ल। धमाधम सुरुवात चरण भइसक्यो हाम्रो चाहिँ। ल, फर्स्ट।
हजुर। ए काकाको झक्कास। ल, हाम्रो काकाले चाहिँ दामी ढलाई हान्दै हुन्छ यहाँनिर। मिलाउनु नि पर्ने हुन्छ। पहिले फर्स्ट चाहिँ हामीले चार कुना मिलाउनु नि पर्ने हुन्छ होइन। चार कुना मिलाइसकेपछि चाहिँ त्यसपछि चाहिँ ड्यामको ड्याममा है ढलाई सुरु। ल, मसला तरकारी तरकारीमा रेडी छ। यता आजको हाम्रो सञ्जय भाइ मसला बोक्नेमा, यता हाम्रो मिलन भाइ मसलामा हुनुहुन्छ, मसला फिट्नेमा। एकचोटि फिटेर देखाइदियो त भाइ।
कला देखाइदिनु।
ए, किन गर्छौ? सही फिट्छ भाइले फेरि। भाइको फिटाइ चाहिँ खतरा छ। यही हो विदेशमा गर्नुपर्ने यही हो। यति जानेपछि पास पास।
इन्टरभ्यू परेन।
साउदी कतारको भिसा लाग्यो लाग्यो। यति भएपछि महिनाको 30,000 कहीँ नगइकन पासै। ल, यदि यो भिडियो मेन पावरले हेर्दैछ भने ल, यहाँ दुईवटा केटाहरू रेडी छन्। ओके भइगयो। यही भिडियो हेरेर चाहिँ ट्रायल सन्किँदा हुन्छ। पछि दुईजना केटाहरू रेडी छन्। मेन पावरले यो भिडियो एजेन्टहरूले हेर्दैछ भने हाम्रो चाहिँ यहाँ दुईजना भाइहरू रेडी छ। यही भिडियो हेरेर हुन्छ। मसला यत्तिका फिट्छ केटाहरूले। ल। एकछिन बिसाउँ, एकछिन त्यहाँ मिलाइन्जेलसम्म अब हामी रेस्ट गर्छौँ, त्यहाँदेखि फेरि सुरु गर्छौँ भक्काभक्। ल, मसला चाहिँ अलिक गिलो चाहिने बेला भयो। ल, अलिक गिलो बनाइदिउँ। दामी, दामी, दामी। दामी गर्छ भाइहरूले चाहिँ, दामी गिलो बनाउँछ। हँ? कति भइसक्यो? ढलाइ लगाइकन फेरि कति भइसक्यो हाम्रो? सबै यहाँनिर सेकेन्ड मिस्त्रीदेखि थर्ड मिस्त्रीसम्म आइसकेको छ यहाँनिर।
छैन, यता भित्तामा।
यता हाम्रो भाइ पनि थर्ड मिस्त्रीमा।
अलिक धागो अलिक पक्र न, अलिक माथिसम्म तान न।
अँ।
अझै।
कति नम्बर मिस्त्री यहाँ फसेको छ भाइ, अलिक राम्रो तान्ने।
तिनीको तन्काउ ल धागो।
तन्का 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 त्यतापट्टि हो।
जसले भए पनि।
यो चाहिँ लेभल हेर्दै हुन्छ यतिखेर चाहिँ काकाले ढलाई चाहिँ कतिको कतिको हाइटमा राख्ने भन्ने। करेक्ट? करेक्ट। ल, अब यता बढी हुन्छ, यता बढी हुन्छ, फेरि लेभल हेर्नुपर्ने होइन। त्यहाँनिर माल थुप्रिसक्यो, त्यहाँदेखि चाहिँ भडाभट हुन्छ, भडाभट। हाम्रो सेकेन्ड मिस्त्री यता हुनुहुन्छ।
यो दाइलाई चाहिँ फिट्नु लाउनु पर्ने।
के कसले फिटिरहेछ अब? हेर्नु पर्ला।
एक कुयो पनि गर्नु भएन।
राख्नु त।
आफ्नो काम, आफ्नो काम गर भाइ।
एकजनाले तन्काउ ल।
हो।
तन्काउ एकजनाले। तिनिक्कै तनक्कै होइन, तिनिक्कै।
भयो क्या हो?
पास भयो।
पास भयो जस्तो छ।
ल ल ल ल ल है, अब सुरु।
लु।
ल, भित्र यतिको मिलाउनु पर्ने हुन्छ हामीले भित्र चाहिँ ढलाई। यसरी मिलाउँदै मिलाउँदै अगाडि बढ्नु पर्ने हुन्छ। माल झर्दैछ।
यसरी मिलाउनु पर्ने हुन्छ, लेभलमा ल्याउनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ मिलाउँदै मिलाउँदै लगभग हाम्रो सिद्धिनै आँट्यो भन्दा हुन्छ अब, होइन काका?
त्यहाँ हल्लाउँदै।
अब हामी सिद्धिनै आँट्यो। मालले भाइ
यस्तो चलाइदिन्छ।
माल म हल्कै यहाँ ढोकाउनु पऱ्यो। क्यामेरामा चाहिँ अब हल्का आउनै पर्ने हुन्छ काम गर्दै गर्दा।
उता फोटो बन्दैछ, उसको फोटो लिएर आउँछ।
छोड्न है, भाग्नु पर्यो। हाल हाल नजा न। आज चाहिँ जे होस् शीतले शीतल छ, मौसमले चाहिँ साथ दिएको छ होइन हामीलाई। कतिको झापा गर्मीले मारिरहेको थियो। आज ढलाइ गर्ने भनेर हामीले पनि
यो त एउटा जोस हो।
यत्तिको जो छ नि साउदी कतारबाट देखाइयो भने त नि।
एकछिन ल, एकछिन ल अझै।
ल एकछिन। के फोटो तान्ने हौ? अर्को के मालो? र यो कोठाको चाहिँ गाइस अब हाम्रो आधी चाहिँ ढलाइ कम्प्लिट भइसकेको छ है, अब आधी बाँकी छ। आधी चाहिँ हाम्रो यहाँनिर यसरी कम्प्लिट भइसकेको छ है। अलिकति त्यो आधीको बिचमा त्यहाँनिर हल्का फिनिसिङ मिलाउँदै हुन्छ काकाले। अब यता भनेको अलिकति रहेको छ, यहाँ भनेको हल्का थोरै थोरै रहेको छ। त्यस पछाडि चाहिँ हाम्रो अलिकति ठुलो भनेको चाहिँ आजको चाहिँ यही बाहिरको भाग हो। बाहिरको भाग सकेपछि भनेको हाम्रो चाहिँ आजको काम चाहिँ फिनिस आजलाई। ल यो बाहिरको भनेको चाहिँ यही हो हाम्रो, यही एरिया जुन अहिले हामीले मसला भुटी गर्छौँ यही एरियामा हुन्छ है। हामीले चाहिँ विशेष गरी यो बाहिर चाहिँ यो बरन्डा र एउटा कोठा तानेको।
सिङ्गल
बरन्डामा चाहिँ अब हाम्रो पछि यहाँनिर
यस्तो खाले बनाइदिनु
के के हुन्छ अब हेर्दैछौँ।
सबै जाओस्
भाइले उहाँ डिजाइन भन्दैछ, अब पछि योलाई सबैको सरसल्लाह अनुसार यहाँ गर्नुपर्छ।
इन्जिनियर खै हाम्रो
ल गाइस अहिलेलाई यति, एकछिनमा फेरि देखाउँला।
नै छोड्यो त।
फाइनली गाइस हाम्रो चाहिँ यो एउटा कोठा चाहिँ ढलाई सिद्धियो है, ढलाई सिद्धिसक्यो। ढलाई सिद्धिएर चाहिँ हल्का यस्तो भइसक्यो। यहाँ काकाले अन्तिम मिलाउँदै हुन्छ। अब यसपछि चाहिँ यसमा घोला तान्ने पनि काम हुन्छ। घोला भनेको यस्तो चिल्याउने, माथिबाट चिल्याउने काम हुन्छ। त्यस पछाडि भनेको हाम्रो फेरि बाहिर पनि छ होइन, ढलाई बाँकी छ। अनि त्यहाँदेखि चाहिँ भनेको हाम्रो फेरि ढलाई पार्टीहरूलाई चाहिँ हाम्रो फेरि यता यस्तो पनि पाक्दैछ है। फेरि काम गरेको त खानै पऱ्यो। यता पनि छ ढलाई हुँदैछ यता। यता हाम्रो भाउजूले पकाउँदै हुन्छ। यस्तै छ है, यस्तै छ गाइस। फेरि ढलाई हुँदैछ है भाइ। हाँ ओइ सञ्जय, किचनमा त ढलाइ हुँदैछ त मजाले फेरि, कस्तो लागिरहेछ?
हुँदैछ। ल अफ गर्नु न।
अफ गर्नु फेरि भित्रैदेखि खुसी छ नि भाइ। यता हाम्रो कुलदीप भाइ चाहिँ हल्का हल्का घाइते भएर चाहिँ खुट्टा फ्र्याक्चर भएर चाहिँ हल्का हेरेर भए पनि उसले साथ दिइरहेको छ।
अफ गर्नु।
बेला बेलामा चाहिँ ब्याक क्यामेराम्यान चाहिँ उयो पनि हुन्छ होइन, हल्का साथ दिइरहेको छ। ल अब भनेको हाम्रो चाहिँ यता मात्रै बाँकी छ, रेस्ट गरिरहेछ हाम्रो केटाहरू चाहिँ अहिले।
यो मुहागुवा भनेको के हो भाइ? मुहागुवा मुहागुवा।
यता कोही कोही कोरियन भाषा पनि सिकिरहेको छ, कोरियन भाषाको यता उस्ताद पनि हो फेरि हाम्रो कुलदीप भाइ चाहिँ फेरि कोरियन भाषाको सिकाइदिँदैछ।
ए ल के पो दिए त मुहागुवा।
के अरे वाग्वा खोइ के हो मलाई चाहिँ थाहा भएन, केटाहरू यता सिक्दैछ कोरियन भाषा।
मुहागुवा कुन फल हो? त्यही त मैले पनि बुझिनँ त।
यो त उयो होइन।
कुलदीप भाइ पनि हाम्रो फेरि गुरु हो कोरियन भाषाको, यता फेरि सेकेन्ड कोरियन भाषाको सेकेन्ड गुरु हो नि फेरि। उसलाई फेरि देखाउनै हुँदैन अरे क्यामेरा। ल ल ल ल ल ल ल ल ल गाइस चाहिँ यहाँ चाहिँ अब फेरि नयाँ माल बनाउनु पर्ने भयो यता होइन, बाहिरको लागि। त्यही भएर अब चाहिँ हामी बालुवा फेरि ओसार्दैछौँ। हाम्रो मिस्टर हिल्याङ दाजुले चाहिँ भर्दै हुनुहुन्छ, म चाहिँ बोक्नेमा हो। ओइ अलिक मजाले हाल्न हौ, यसले सक्दैन रहेछ नि। बेल्दै हेर्न फेरि बिचरा कत्रो पऱ्यो, गाह्रो छ गाई। जब यसलाई गाडी दिउँ भने पनि सक्दैन चलाउनु, अब बेलुका दिउँ भने ऊ त्यस्तो हालत, के भन्नु। ल ल यतापट्टि अगाडिसम्म है। हाम्रो यो आधी भइसक्यो है, अब सिद्धिने क्रममा जारी छ। आधी भएन त, आधी भइसक्यो नि यो ढल।
एक
अब यो एक लाइन त एकैछिनमा भइहाल्छ नि हाम्रो। लु लु माल भटाभट
ल ल ल ल ल
ल। यस्तो गाह्रो छ, गाह्रो छ काम गरेर खानु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ काम गरेर खानु।
पानी भित्रको जस्तै पानी लगाइयो यत्रो यहाँ त यही हो क्या, यही हो क्या। यो त एकदम बेकार
भडाभड युवा जोस निकाल्नु पर्दैन, ल बालन आएको जस्तो अलिकति निकाल्नु पर्यो युवा जोस। युवा जोस भनेको फाइदा हुन्छ क्या। एकजना 40 लागेर उहाँ थन्किगयो, उता देखाएन है, एकजना 40 लागेर थन्किगयो। अब युवा जोस
40 लागेर।
40 चुयो
साउ भनेको साउ हो।
अब गाह्रो। ल गाइज फाइनली हाम्रो चाहिँ फाइनली सिद्धियो है गाइज। आजको चाहिँ ढलाइ कार्यक्रम चाहिँ सक्यो होइन, सकेर चाहिँ काकाले यहाँनिर अन्तिम मिलाउँदै हुन्छ। लु यस्तो फाइनली सक्यो अहिले चाहिँ, फाइनली सकेर चाहिँ फिनिस भयो है। लगभग हामीले चाहिँ आज कति 8:30देखि थालेको थियौँ होला, अहिले झन्डै झन्डै 1 बज्न आँट्यो, 12:40 भइसक्यो। यतिखेर चाहिँ हामीले सकाउन सफल भयौँ। अब चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ सकाएर, यो सकिसक्यो। अब हात खुट्टा धोएर चाहिँ खाना खानुपर्ने हुन्छ।
नाम अनुसारकै
ल सकेर हाम्रो अहिले चाहिँ यतिको भइसक्यो।
नामअनुसारकै कलर भएको छ।
ल गलेर केटाहरू वहाँनिर बसिरहेको। यता साउजी यता हुनुहुन्छ, म्यान घर धनी उहीँ हुनुहुन्छ, उहीँको आज हामी ढलाइ गर्नुपर्ने। साउजीले अब यहाँ कामदारहरूलाई कति खुसी बनाउनुहुन्छ अब हेर्नै बाँकी छ त्यो चाहिँ।
युट्युबको पैसा
हो होइन, कामदारलाई कति खुसी बनाउनुहुन्छ आज हेर्नुपर्ने हुन्छ। हामीले एकछिनमा लगाइ एकछिनमा भेटौँ। अब चाहिँ खाना खाने तयारीमा हाम्रो खाना साना रेडी भइसक्यो। यहाँ पस्केर राखिसक्नु भएको छ भाउजूले। सब्जी मात्रै हाल्नु बाँकी छ गाइज। सब्जी हालिसकेपछि मासु, भात, अचार, दाल। ल हाम्रो रेडी छ है, रेडी छ, अचार रेडी छ। अब खानुपर्ने हुन्छ। ल बसेर एकदम। आ ओइ साउजीको पनि हल्का अनुहार त
साउजीको अनुहार त ठ्याक्कै
के भयो, उज्यालो उज्यालो हुँदैछ त खाना खाने टाइममा त। हँ? खाना खाने टाइम भयो गाइज। लु आउँ है, आउँ है, लु आइसक्यो केटाहरू। लु लु, आ हातै पनि नधोइकन। ल ल ल, ओहो ओहो, हटमै हाम्रो सञ्जय भाइ। ओए कतिको भोक लागेको छ तँलाई?
छैन मलाई त।
छैन?
समय कटिसक्यो।
अघिदेखि अनि करा करा त्यस्तो।
समय कट्यो, कालै भइएछ तर।
मलाई चाहिँ पस्किदिँदै गर्नु है भन्दै अघिदेखि करा करा। के गर्दैछ?
दाइकोमा।
हँ?
दाइकोमा बुङ्गुरको मासु र
के?
होइन, त्यतिदेखि पछाडिको त नभनौँ।
ए नभनौँ, ल ल ल, त्यो पछाडि चाहिँ भरे हुन्छ। ल ठिक छ। अब यता मिलन फेरि आजको काम गराइले सिक्स प्याक निस्किसक्यो।
म त घरमा भात नपकाउनु भनेर आएको।
ल भात नपकाउनु भनिवरी आएको हिजै राति नै।
हिजै राति।
आम्मा कस्तो कस्तो सोचेर यसले अनि।
ढलाई कम्पनीमा हुन्छ।
ल यसको खाना यसको लु लु भाइ लु लु लु। आमामामा के हो यो? ए
यस्तै छ है, यस्तै छ।
मासु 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 आयो है, मासु, सुँगुरको मासु गाइस, लट्टेको साग, लट्टेको साग।
मुन्टा पकाएको खाने।
हँ?
खान खान।
सुँगुरको मासु मुन्टा हालेन।
तेलमा। दुईजनाको दाल हो।
ल है ल गाइस, ल ल खै है, हाम्रो मेरो पनि भाग आउँदैछ गाइस, अब चाहिँ खानुपर्छ।
घडी चराको मासु आउँदैछ।
घडी चरा अरे फेरि कुन जातको नाम हो? घडी चरा हाल्यो भाइले चाहिँ। लु झ्याम झ्याम यता आइसक्यो मेरो पनि।
है मैले।
ल मेरो पनि आइसक्यो। ल ल मासु, मुन्टा, अचार खानै पर्ने हुन्छ गाइस। ल ल गाइस सुरु गरौँ है। ल गाइस, लु काका आउनु है, बस्यो है। हामीले सुरु गर्न आँट्यौँ। लु हो र।
बाजे उतै बस्नु नि, यहाँ
ल गाइस, अब चाहिँ खाना खाएर मात्रै, खाना खाइसकेर भेटौँ है गाइस। खाना साना खाइसक्यो, हाम्रो काकाले पनि खाएर उठ्नु भइसक्यो। अब यता केटाहरूले पनि खाइसक्यो, काकाले पनि खाइसक्नु भयो। खाना साना खाइयो, आजलाई यति मात्रै। फेरि अब नेक्स्ट भ्लगमा यहाँ कोही ढलिरहेछन् हो, कोही खाएर कोही ढलिरहेछन्, कोही उता हिँड्दैछन्। ल हाम्रो आजको ढलाइ चाहिँ यही थियो, यति नै छ यो कोठा, यो बाहिर। ल अब चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु। Okay bye.